यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता। यो हो जय कुल देवता टिभी कुल देवता, जय होस् टिभी जय कुल देवता।
रक्षा गर बारमष्ट कुलदेवता। श्रद्धालु भक्तजन यतातता सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय कुलदेवता टिभीमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु रहेको छ। तपाईँ यदि हाम्रो कुलदेवता टिभीमा सदस्य बन्नुभएको छैन भने अलमा लेखेको बटनलाई दाबेर सब्सक्राइब गर्नुहोला, आजै सदस्य बन्नुहोला, धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला। कुल र पितृलाई यो 15 कुराको नियम पालना गरेन भने घरमा सधैँ दुःख र दरिद्रको वास हुन्छ। जसले कुल पितृको 15 कुरामा ख्याल गर्छ, जिन्दगीभर त्यो घरमा कुल र पितृको वास हुँदैन। भिडियो अति महत्त्वपूर्ण छ, जुन भिडियो तपाईको परिवार आफन्तजनका लागि एकदमै रोचक भिडियो छ। श्रद्धालु भक्तजन एकदमै ख्याल गरेर भिडियो पुरै हेर्नुहोला, बीचमा नकटाइकन पुरै हेर्नुहोला। तब तपाईको घर हैन तपाईको परिवार आफन्तजनले खोजेको रोजेको भिडियो लिएर तपाईसँग आएको छु। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, जसले घरमा नित्य पूजा आरती गर्दैन त्यो घरमा कहिले पनि कुल पितृको वास रहँदैन। जसको घरमा साँझमा बत्ती बल्दैन, साँझमा रुनी र कराउनी भइरहेको हुन्छ, त्यो घरमा पनि कुलदेवताको वास हुँदैन। जहाँ जुठा भाँडाहरू छरपट्ट हुन्छन्, घरमा रुवाबासी हुन्छ, बेलुका साँझमा कल झगडा पर्छ, एक आपसमा कहिले पनि मनमा सन्तोष आनन्द हुँदैन। अघिल्लो दिन कामको सेटुलो हुँदैन, एकदम झगडा हुने, त कम कि म कम हुने, आफन्तसँग र परिवारसँगको सम्झौतो नराम्रो हुने, त्यो घरमा कहिले पनि कुल र पितृको वास हुँदैन। यसमा महालक्ष्मीको पनि वास हुँदैन। श्रद्धालु भक्तजन, बिहान ढिलो उठ्ने, घाम पूर्वबाट पश्चिमतिर लाग्दा पनि नउठ्ने र बिहान नित्य पूजापाठ नगर्ने, जल घरमा नल्याउने र घरको सरसफाइ नगर्ने, यो घरमा कुल देवताको वास हुँदैन। जसले पूर्णिमाको दिन कुल देवताको पूजा गर्दैन, पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्दैन, पूर्णिमाको दिन चाहिँ फुल अक्षता धूप सयपत्री फुलको माला कुल देवतालाई अर्पण गर्दैन भने त्यो घरमा कहिले पनि कुल र पितृको वास हुँदैन। साँझमा सुत्नु, साँझमा खानेकुरा खानु, साँझमा पढ्नु, साँझमा झैझगडा गर्नु, साँझमा श्रीमान श्रीमती गर्भधारण गर्नु, यो पनि नराम्रो हो। जुन गर्भधारण साँझमा गरियो भने त्योबाट भएका सन्तान एकदमै मूर्ख, हानि, बाधा, अवरोध, घमण्डी र कंस जस्तो के हुन्छ जन्मिन्छन्। साँझको बेलामा तपाईको घरमा बत्ती नबाल्ने, बत्ती अफ गर्ने, झैझगडा गर्ने, रित्ता भाँडाहरू देखाउने यस्तो काम पनि गर्न हुँदैन। सन्ध्याकालमा देवी देवता कुल पितृको वास हुन्छ, जसलाई छोपेर भगवानप्रति आस्था र श्रद्धा जसले गर्दैन त्यो घरमा कहिले पनि देवी देवता पितृको पनि र कुलको पनि वास हुँदैन। श्रद्धालु भक्तजन, घर को कोठा भान्सा सफा जसको घरमा छैन, जहाँ भान्सा भनेको एउटा औषधि हो, खानेकुराको लागि ती बन्छ। जुन भान्सा सफा भयो भने शरीर राम्रो हुन्छ, जुन भान्सामा दुरुपयोग भयो भने ज्यान पनि जान सक्छ। भान्सा कोठा भनेको औषधिको भण्डार, खानपिनको भण्डार, स्वास्थ्यको भण्डार, जहाँ खानपिनको लागि पकाउने ठाउँ अत्याधिकै सफा अनि सुन्दर र पवित्र हुनुपर्छ। जहाँ यहाँ फोहोर छ भने त्यो घरमा पनि कुल पितृको वास रहँदैन, कार्यमा सफलता प्राप्त हुँदैन। अर्को, दैलामा बसेर कहिले पनि खाना खानु हुँदैन, दैलामा बसेर कहिले पनि रुनु हुँदैन, पुरपुरोमा हात राखेर कहिले पनि रुनु हुँदैन, ढोकाभित्र र ढोका बाहिर लेनदेन कहिले पनि गर्न हुँदैन, साँझमा ढोका बन्द गर्न कहिले पनि हुँदैन, घरमा मान्छे हुँदा हुँदा पनि अनावश्यक ढोका बन्द गर्ने काम गर्नु हुँदैन, आवश्यक बन्द गर्ने, नत्र आफू बसेको ठाउँ झ्याल ढोकाहरू खुल्ला राख्ने, 24 घन्टा सन्ध्याकाल र शुभ बिहानीमा पनि ढोका बन्द गर्न हुँदैन। ढोकामा बसेर खाने, ढोकामा बसेर रुने, ढोकाबाट चाहिँ बाहिरभित्र लेनदेन गर्ने यस्तो कार्य कहिले पनि गर्न हुँदैन। ढोका लाउँदा ड्याङ्ग डुङ्ग आवाज पनि निकाल्न हुँदैन। सकभर सानो स्वभावले बिस्तारै लगाउन पनि हुन्छ। छोरा होस् या छोरी मान्छे होस्, घरमा हिँड्दाखेरि ठुलो आवाजले हिँड्यो भने कुल पितृको वास हुँदैन, लक्ष्मी भगवानको पनि वास हुँदैन। धेरै आवाज निकालेर पनि हिँड्नु हुँदैन, बिस्तारै हिँड्नुपर्छ। भाँडाकुँडा चलाउँदाखेरि, पूजापाठ गर्दाखेरि, खानेकुरा बनाउँदाखेरि, धुँदाखेरि, सफा गर्दाखेरि पनि बिस्तारै चलाउने, बिस्तारै धोइ पखाली गर्ने, सकभर नखसाल्ने, धेरै ठुलो आवाज सकेसम्म ननिकाल्ने, त्यो बानी बसाल्नुपर्छ। श्रद्धालु भक्तजन, खुट्टाले कहिले पनि ढोका खोल्ने काम गर्न हुँदैन, खुट्टाले ढोका धकाल्ने काम गर्न हुँदैन, हातले नै गर्नुपर्छ। खुट्टाले ढोकालाई धकाल्ने लगाउने यो काम पनि गर्न हुँदैन। कुचो सही ठाउँमा राख्नुपर्छ, जहाँ पाए त्यहाँ राख्नु हुँदैन। आएका पाहुना पाथाले कुचो नदेखाउन्, कुचोलाई नाग्ने काम पनि नगर्ने, जहाँ पाए त्यहाँ राख्ने काम पनि नगर्ने, कुचो ठाडो पारेर पनि राख्नु हुँदैन। कुचोको काम सकेपछि राम्रो र पवित्र ठाउँमा राख्नुपर्छ, जसलाई पायो त्यसलाई कुचो दिनु पनि हुँदैन। श्रद्धालु भक्तजन, दियो सफा पवित्र, पूजाका भाँडा सफा र पवित्र टलक्क टल्काउनुपर्छ। पूजा कोठा एकदम फोहोर छ, दियो फोहोर छ, अनि पूजाको सामान फोहोर छन्, पूजा कोठामा चाहिँ तपाईँको राम्रो सुन्दर पवित्र छैन, एक दिन राम्रो हुन्छ, एक महिना फोहोर हुन्छ, यहाँ पनि कुलपितृको वास रहँदैन। जहिले पनि एकनास सनातन हुनुपर्छ। जसको घरमा धेरै धन खोज्ने, धनको आशले पूजापाठ गर्ने, धनकै आशले तपाईँको स्वार्थले चाहिँ भगवानको पूजा गर्ने, जब स्वार्थ पुरा भएन भगवानको पूजा गर्दैन भने त्यो घरमा कहिले पनि कुलपितृको वास हुँदैन। कार्यमा विफल, सोचे आँटेर चिताएको कुरा कहिले पनि पुग्दैन, बिचमा अवरोध र बाधा समस्याहरू भोग्नुपर्छ। 16 देखि 19 सम्मका नियम जसले पालन गर्दैन त्यो घरमा कुल पितृको वास जिन्दगीभर रहँदैन। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रममा धेरै बोल्न मन थियो, समयले फर्क मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा मलाई साथ र सहयोगको लागि बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।